कातालोनिया हुन्छ यतातिर।
कातुलुनिया चाहिँ उस हो क्या, कास्की जिल्ला भने जस्तो हो क्या, गण्डकी अञ्चल।
कातालोनियाको कातालोनिया एरियातिर। ल होइन, गुफाभित्र भयो। हेर मोबाइल खस।
अब यहाँ माथि ठाउँ पनि छ नि।
ए गुफा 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 स्टाइलको रहेछ नि। खासै ठुलो
यहाँ जम्मा पानी चाहिँ जम्मा हुन्छ होला।
पानी बर्खामा पानी आउँछ होला क्या। ए जताततै पानी आउने ठाउँ गुफा जस्तो कुवा जस्तो रहेछ त, जताततै कुवा कुवा बनाए जस्तो।
छिरिने रहेछ।
छिरिन्छ किन छिर्दैन न, छिर्ने बनाएको त हो नि।
म त छिरेँ होइन, म झन् ठुलो छु।
यहीँसम्म रहेछ कि हो र? यहाँ त फेरि फर्केर यतै आउने हो,
होला जस्तो लाग्यो।
त्यसपछि कहाँ जानु त फेरि?
माथि ओइ जङ्गलको बाटो
जताततै खोपेर यो सबै ढुङ्गा खोपेर बनाएको त हो नि।
त्यो अघि मैले भन्थेँ नि वेस्ट भन्ने, त्यहाँ चाहिँ यस्तै छ क्या, बार बारेको होइन, सानो बाटो हिँड्ने, अनि यहाँ चाहिँ खोला बग्छ क्या। त्यो क्या हाम्रो गाउँतिर खोला बगे जस्तो हामी बार्न साह्रो हिँड्छौँ है, हो त्यस्तै छ कि।
ओके ओके।
राम्रो ठाउँ छ कस्तो त्यो माथि त्यो खयरतिरको भिडियोहरू देख्छ है, गाई चराउने तल छेउमा सानो खोला बगेको हाँस्दै हिँड्ने।
ए पहाड पहाड स्विजरल्यान्डमा जस्तै, स्विजरल्यान्डमा जस्तै।
हँ? अँ, स्विजरल्यान्ड जस्तै हो, त्यस्तै हो कि ठाउँ हो कि त्यो वेस्ट भन्ने।
ए जिन्दगीमा एक न एकपल्ट पुगिलाग्यो नि स्विजरल्यान्ड नि।
यहाँ चाहिँ
स्विजरल्यान्ड नै जाने हो अब के अन्त।
स्विजरल्यान्ड।
म त आउँ त्यहीबाट त,
आउँदा म नि आउँछु नि, हामी
यहीबाट अघि तलबाट यहीबाट आउने भनेको नि, सट्टै उता एक राउन्ड घुम्ने मात्रै।
हो र
एक सेन्ट होला नि।
1 युरो 50 सेन्ट छ।
पानी चाहिँ क्या मजाको है।
पानी जम्मा हो गयो यस्तै जम्मा हुन्थ्यो होला कि, सुक्यो होला कि त्यो चाहिँ चिज है।
वाउ।
कस्तो चिसो पानी क्या त्यो खायो भने टिका लाग्ने जस्तो क्या।
हालिदिएको कि आफै आएको र?
पैसा नि आफै
पानी के पानी, पानी के
आफै हो क्या त्यो, पानी परेको जम्मा भएको हो क्या, सड्के पानी आएको हुन्छ है।
कुनै बेस क्याम्प हो कि एभरेस्ट बेस क्याम्प जाने तिमी?
ऊ जान्छ एभरेस्ट बेसमा, म जान्छु भन्थेँ कहिले।
ल हेर, डोरी सामान्नु पर्ने अवस्था ठुइङ ठ्याङ्की ठ्याङ नहिँडेर के को डोरी सामान होला होइन,
बाजे अघि नै लोट्यो, अहिले पनि म माथि लोट्न।
हिँड्नु छैन। यसो समयबाट त यस्तो हिँड्ने। त्यो शिवधारा भन्ने एउटा ट्रेक जानेमा ठाउँमा त कसरी हिँड्ने होला नि। ठिक छ बाबा, अहिले मै गुल्टीमा फेरि झन् बर्बाद होला। भैँसी लडे है, टु वे भन्नु पऱ्यो कि नि, वान वे। ट्रेकिङ चल्दैछ धेरै समयपछि, राम्रो ट्रेकिङ हुँदैछ यहाँ। जङ्गल वे हाइकिङ, बल्ल ट्रेकिङको अवस्था हुन्छ है नेपालतिर। नेपालको हरेक ट्रेकिङ वे यस्तो हुन्छ नि, यस्तै बाटो हिँड्ने हो। ल हिँड हिँड छिटो
हिँड्नु न, हिँड्नु
हिँड क्या।
हिँड्नु हिँड्नु। त्यो त के अरे त्यो मरे चौतारी क्या, त्यो हराए जस्तो जङ्गलको बाटो छ है, हो त्यस्तै बाटो हुन्छ। ए
ए त्यहाँ पसिना नै आएको छैन,
होइन यो के बा नचिदिनु न।
चिरेटी खेल्ने झन् सही हुन्छ त्यस्तोमा त। यताबाट हिँड्नु नि, यता यता
त्यही जानु लाग्यो।
Aham.
यता के
Vai ter alguma coisa aí?
होइस त नि हिँड्नु त डराउने नि त्यसै।
ल नडराउनु। ल म गुल्टी हो नि के?
खुलिन्न। ल हिँड हिँड। ल खुइका खुइ छड्के टोपी लगाएर हिँड, लगाऊ लगाऊ, राम्रो देखेछ। हो कि? गोराको नानी त होइन त, तिम्रो त नेपाली हौ त। ड्याङ कि ड्याङ हिँड भएको थियो, नडराइकन। के को डराउँछौ? के हामी नेपाली होइन भन्नु पर्यो? के भयो? के खुइका खुइ हिँड्नु पर्यो कि हामी नेपाली होइन भन्नु पर्यो? दुइटा अप्सन छ तिमीहरूलाई। बाट्यो? तिमीलाई दुइटा अप्सन छ कि हामी नेपाली होइन भन्नु पर्यो कि खुइका खुइ हिँड्नु पर्यो?
कार्ड बन्न दिनु न।
कार्ड?
आउन दिनु, म नेपाली होइन भन्छु।
अन्त त्यस्तो कार्ड आयो भने नेपाली भन्नु पर्यो नि। Vamos, vamos. तल्लोपट्टिकोले बुझेर दुवरलाई उल्लोपट्टिकोले बुझेर। ल, चिसो हावा चल्दैछ। अब हो, भ्यान उतै तँ हेर्ने हिँड्दै गर अब। भ्यान पनि उतै हिँड्दै गर।
जति हिँड्यो नि, उकालो त हिँड्नु सक्दैन पहिलेदेखि।
हात बाँधेर पछाडिपट्टि गरेर पसिना बगाएर। वा, यस्तो ठाउँमा किन रिङ्गालले गुन बनाएन होला थिए? रिङ्गाल नपाउने चाहिँ के हो र? उह, वाह। यही पहाड होइन हामी हेर्न आएको? छाङ्गै। छाङ्गै भिरलाई। साँच्चै मुस्ताङ जस्तो क्या ऊ। हामी आएको ठाउँ, हामी आएको ठाउँ त्यहाँ हो, त्यहाँ झरेर बसमा त्यहाँ आएको। हिँड्दै हिँड्दै आएको, अहिले यहाँ डाँडामा आइपुग्यो। जाने माथिसम्म जाने नि, टपमा पुग्ने। ऊ पर एउटा गोरा साथी चढ्दैछन् यहाँ।
हिमाल चढेको मान्छे त्यहाँ पो।
हिमाल चढ्ने प्र्याक्टिस गर्दैछन् सोल्टीले बल्ल। सगरमाथा हिमाल त्यसै चढ्नु कहाँ पाइन्छ? प्र्याक्टिस गर्नु पऱ्यो नि। चढ्छ मात्रै हुन्छ र नि। वाह, त्यसै लिएर ठस्टा पारेर आएको जस्तो छ गरेको ढुङ्गा नि। कोही त त्यहीँ अरे जस्तो। उयो लोमान्थाङको जस्तो जस्तै नि। के कछिन पनि? लक्ष्मी त कछौ। हे भगवान्।
मुस्ताङ र मनाङको बिचमा होइन? बोर्डर जस्तो।
कहाँको मनाङ, कहाँको लोमान्थाङ।
अनि त्यही क्रस गरेर जाने होइन?
पख एकछिन पछि भन्छु। लगाइदिनुपर्छ क्या त्यस्तो फेरि। ट्रेकिङ गरेर आउनुपर्छ।
मनपर्छ कि?
हिँडिराख्यो भने राम्रो हुन्छ। पहाड उकाल्दैछौँ अझै हामी। अब यो डाँडासम्म पुग्ने कुरा छ। यो डाँडा पुगेपछि फेरि तलबाट झर्दै ओह्रालै ओह्रालो झर्ने हो फेरि, होइन? अब दुईजना यहाँ खुइका खुइ हिँड्दैछन् माथितिर। रक क्लाइम्बिङ गर्दैछ यहाँ। हिमाल चढ्ने प्र्याक्टिस गर्दैछन्। तल जराबाट चढेर यो टुप्पामा आयो यो साथी। यस्तो टुप्पामा। वाह, चढेको मान्नुपर्छ। हिमाल चढ्नु कहाँ त्यति सजिलो छ यार, होइन र? पहाडै पहाड, खेतीपाती गर्ने ठाउँ त यता रहेछ जम्मै, होइन?
ओलीको बुट्टा होला नि।
खै के को के को यस्तो भयो।
ल,
ज्याकेट तानेर।
खेतीपाती गर्ने ठाउँ त यहाँ रहेछ। खेतीपाती गर्ने ठाउँ रहेछ। कुन ठाउँहरू हो, ठाउँको नाम थाहा छैन, केही पनि थाहा छैन। बार्सिलोना चाहिँ तर पर हो, बार्सिलोना चाहिँ पर रहेछ कि नि? पर त होला नि बार्सिलोना। ऊ हँ? त्यतै हो, पर हो। हँ? कता कता यार। यताको एरिया नि। त्यहाँ नि प्र्याक्टिस गर्ने मान्छे रहेछ नि। रक क्लाइम्बिङ प्र्याक्टिस गर्ने। ओ, पर नि चढ्ने छन् पो, जताततै चढ्ने देखिन्छ। परको डिल्लो नि।
चढ्थ्यो त अनि अघि नै भन्थ्यो त।
होइन, परमा नि चढेछ कि ऊ त्यो ठुलोमा नि चढ्दैछ। मन्सेराको डाँडा। यता त हो र। यता त जम्मै बस्ती रहेछ। क्या मजाको ठुलो बस्ती रहेछ यहाँ आनन्दको। तुवालो लागेको भएर अलि राम्रो देखेन, नत्र भने दामी देखिँदो रहेछ। यस्तो मजाको खेतीपाती गरेको पराईको देशमा। के लागेको भन्दा त्यति ठुलो खेत भा। ल अब जाने।
देखेकै छैन तपाईँले, अलि तल छ, कस्तो राम्रो राम्रो ठाउँ छ।
डाँडामा आइयो अरे अब।
कति राम्रो
अब फर्किने। ब्याट्री अलिकति, स्टोरेज अलिकति खाली गरियो, अब निस्किनुपर्छ। यहाँबाट देखिएको 360 भ्यू। बादल लागेर, ए बादल लागेर, तुवालो लागेर अहिले राम्रो देखिएन हेर भिडियो चाहिँ। टिकटक भिडियो बनाउने हो कि नबनाउने पाइएन। माथिको डाँडामा पुगिरह्यो, डाँडामा पल्लोपट्टि। अब हाम्रो यात्राको यहाँसम्म आयो, अब फर्किने अन्तिम अन्तिम मन्सेराको डाँडाबाट फर्किँदै अब। ए पहाडै पहाड, खोपराको डाँडा जस्तै ठाउँमा आइन्छ। यो खोपराको डाँडा पनि चढ्न गाह्रो र शिख गाह्रो खिबाङ लु, जस्तै के हो, जस्तै हो भन्ने कुरो। ए भयो। पराको खेतीपाती गर्ने ठाउँ यसो छ अरे, खेतीपाती गर्ने ठाउँ। अनि ऊ त्यो पहाडतिर चढ्ने हेर्ने ठाउँ चाहिँ यो रहेछ। ऊ माथि डाँडा पुगिरहेको अलि अलि मान्छे देखिएको छ। हामी चाहिँ हिँड्दैछौँ, फर्किँदैछौँ, उकालो चढियो, अब झर्किँदैछौँ ओह्रालो। दुईजना दुईजना चाहिँ अगाडि हिँड्दैछन् यता, म चाहिँ पछि पछि। पराईको देशमा यस्तो पहाडी इलाकामा पनि यस्तो मजाले हिँड्ने ठाउँ बनाइदिएको, गाडीको बाटो जस्तो, रोड जस्तो है, यस्तो छ। दायाँ बायाँ जङ्गल, जङ्गल घारी। अब हामी फर्किँदैछौँ, फर्किने क्रम जारी छ। यहाँ चाहिँ विशेष गरेर धुपी सल्लाहहरू पाइँदो रहेछ। यो चाहिँ अब खर्सुको जस्तो जस्तो देखिन्छ पात हेर्दाखेरि, तर खर्सु हो कि होइन थाहा भएन एक्ज्याक्ट। यो सिङ्गाली जस्तो देखिन्छ फेरि हेर्दाखेरि, यो सिङ्गाली सिङ्गाली पाराको छ, के के को हो अहिले ठाउँ ठ्याक्कै ठम्याउन सकिएन। यो चाहिँ फेरि खर्सु खर्सु पाराको छ पात हेर्दाखेरि। के हो यो चाहिँ थाहा भएन, खर्सु जस्तो देखिन्छ।
देखिन्छ हेर्दाखेरि। अब यहाँबाट फर्किने तलतिर। पुरै पहाडै पहाड। अहिले यहाँ यस्तै पार्क हिँड्ने ठाउँमा चाहिँ गाडी जाने नेपालको गाडी जाने बाटो जस्तो बनाएको। हाम्रो देशमा चाहिँ यस्तीलाई मान्छे हिँड्ने गाडी भन्नुपर्छ के गर्ने, यसै छ। ड्याङ्गी ड्याङ्गी हिँड्नुपर्छ दुईजना, आँखा चाहिँ मुटेर खतरा हाल त।
ओह्रालो त हिँडिन्छ।
र चाहिँ खतरा हिँड्छन्। बेला बेला झर्दैछ यी। खोपराको डिलबाट आएर आफ्नो गाउँ घर सहर बजार है, भोलिको छोरी छोरालाई पनि राम्रो छ। यस्तो ठाउँलाई नि व्यवस्थित गरेर यस्तो पर्यटकलाई तान्ने काम गर्छन् भने हामीले कति युरो सक्यो है। आउँदा बसमा जाँदा अब खाइन्छ, मजा त कति सकिन्छ। यस्तो जस्ता नेपालमा पनि बनाउन सकिन्छ, सम्भव छ, बनाउन सक्यो है। अब आउँदा नि कुनै न कुनै दिन
आउँछ आउँछ।
ल डाँडामा बसेर कोका कोला पिउँदै अब उताको दृश्य अवलोकन गरौँ एकछिन। ल
कहाँबाट आउँदाखेरि यस्तै पऱ्यो।
यो मनसेराको डिलबाट देखिएको दृश्य हो। यसो छान्दैछ यहाँ चाहिँ मनसेराबाट देखिएको सहरको स्पेन बार्सिलोनाको बार्सिलोना हो नि होइन होला पो त। यसो छ बेसरी सहरहरू यस्तो छ। फर्किने बेला भयो। उता उता पनि रहेछ, यता यता पनि बस्ती रहेछ। मेट्रो ट्रेन जाँदैछ। अनि यो खोला चाहिँ फ्रान्सबाट आएको खोला। अनि यो चाहिँ मनसेराको होइन त अब बादल आएर यस्तो अब मौसम बिग्र्दै गयो। यस्तो छ, यस्तो रहेछ ठाउँ। मनसेरा भन्ने हो, यही पहाड हेर्न आउने हो। अनि यो पहाडबाट पछाडिपट्टि चाहिँ राम्रो राम्रो रहेछ। अहिले चाहिँ बादल आएर यस्तो भयो, नराम्रो देखियो, मौसम खराब भयो। बसहरू पाइन्छ, यहाँसम्म आउँछ बस चाहिँ। अनि यहाँबाट चाहिँ स्याट लगाएर उता गएर हिँड्ने हिँड्ने चढ्ने चढ्ने हिँड्ने मान्छेहरू चाहिँ यताबाट हिँड्दै हिँड्दै जाने चाहिँ जङ्गलभित्र भित्र गएर माथि माथि गर्दै यसरी घुम्ने रहेछ। हामी झरेर झरेको जाने बेलामा चाहिँ उसमा चढेको। ओके, यति भन्दै आजको छोटो मिठो अक्कल झुक्कलको होइन काटकुट पारेर मेमोरी भरिएर टुक्रा टुक्रा गरेको भिडियो चाहिँ देखाउने प्रयास गर्यो। हेर्नुहुने सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो मनसेराको स्पेन बार्सिलोनामा रहेको मनसेरा, यो मनसेराको दृश्य है। यो पछाडिपट्टि अब लास्ट यो पहाडै पहाड छ, मनसेरा हुन्छ यसलाई चाहिँ। लगभग लगभग बसमा 1 घन्टाको यात्रा, त्यसपछि माथि पनि लगभग 10-15 मिनटको ठाडो रेलको यात्रा पछि त्यो डाँडामा, यो टपको डाँडामा यो चुचुरामा पुगेर फर्कियो हामी। फर्किने बेलामा चाहिँ ओह्रालो पनि के गर्यो, हिँड्दै हिँड्दै आइयो। आउँदा हामी पनि लगभग त्यस्तै 45 मिनट जति लाग्यो होला। भन्दै सम्पूर्णलाई आज मेरो यो छोटो मिठो, मेरो यो मिठो आजको यो छुट्टीको राम्रो यात्रा समाप्त भएको जानकारी गराउँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै जान्छु। भन्दै जता भए पनि, जे जस्तो भए पनि हेमन्त नेपाली के गर्ने होइन। अब बस रेडी छ, अब बसमा जाने गाडीसम्म हामी भन्दै अब जय चन्द्र सूर्य, बाई बाई।